बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म तारादेवी श्रेष्ठ। सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
दुध सहकारी सङ्घको सरकार समक्ष 11 बुँदे माग कार्यान्वयन नभए आन्दोलनको चेतावनी। रौतहटमा रासायनिक मल अभाव, किसान सङ्कटमा। बागलुङमा कृषि समस्यामाथि अनुगमन। लुम्बिनीमा डिपिए मलको नयाँ कोटा निर्धारण।
अब सुरु गरौँ समाचार विस्तारमा। केन्द्रीय दुग्ध सहकारी सङ्घ नेपालले सरकार समक्ष 11 बुँदे माग अघि सारेको छ।
सङ्घले यसअघि नेपाल सरकारसँग सम्झौता कार्यान्वयन नगरेको भन्दै असार 16 गतेको सम्झौता अनुसार मागपत्र सार्वजनिक गरेको हो। सङ्घका अनुसार हालसम्म दुध किसानले पाउनुपर्ने करिब 3 अरब 50 करोड बक्यौता रकम तत्काल भुक्तानी गर्नुपर्ने र भविष्यमा समयमै भुक्तानी सुनिश्चित गर्नुपर्ने प्रमुख माग गरिएको छ। साथै किसानले दुध बोक्दा लाग्ने ढुवानी भाडा सरकारले व्यावहारिक रूपमा व्यवस्थित गर्नुपर्ने माग गरिएको छ।
को पटक पटकको छलफल वार्तापछि हामी एउटा चाहिँ निष्कर्षमा पुगेर एउटा वार्ता, एउटा सम्झौता गरेका थियौँ।
यस्तै भारत तथा अन्य मुलुकबाट नेपालमा आयात हुने दुधजन्य पदार्थ पूर्ण रूपमा रोक्नुपर्ने, दुधजन्य उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्न सरकारले पहल गर्नुपर्ने, किसानलाई पेसागत जोगाइका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउनुपर्ने सङ्घको भनाइ छ।
आज कता कता चाहिँ हामीलाई मनमा चिसो पसेको छ। त्यहाँ आउने आए पछाडि अब म कसरी बन्छु, म कसरी बन्छु र म मेरो परिवारलाई म कसरी बनाउँछु, यो संस्थानलाई बनाउँछु भन्ने कुरामा त्यो भित्र चाहिँ अलमल भएको हो कि, त्यो भित्र चाहिँ त्यस्तो मानसिकता बसेको हो कि भन्ने कुरामा हामीलाई लागेको छ। र हामीले अति भयो, अति भइसकेपछि हामीले चाहिँ अब यसरी किसानलाई थेग्न सकिँदैन। किसान पलायन भइसके, युवाहरू खाडी मुलुक गइसके र बाँकी रहेका मानिसहरू पनि अब यो व्यवसाय छोडेर यदि खाडी मुलुकतिर हाम फाल्न गए भने, युरोपतिर गए भने यो देशमा रहेका मानिसहरूको खाने वस्तु कसले बनाइदिने, यो मानिसहरूलाई यो यहाँ भएको यो चिज कसले उत्पादन गरिदिने, यसको जगेर्ना गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, उनीहरूको व्यवसायको चाहिँ सुनिश्चित गर्नुपर्छ। व्यवसायलाई कमसेकम उनीहरूले चाहिँ आत्मसात गरेर म यो देशको किसान हुँ, म यो देशको मालिक हुँ, म सम्मानित छु भन्ने किसिमको उहाँहरूलाई आत्मसन्तुष्टि दिलाउनुपर्छ भन्ने कुराबाट हामी लगाउनै पर्छ भनेर हामीले धेरै छलफल गर्दा गर्दै पनि अस्ति भर्खरै हामीले फेरि एउटा मिटिङ बसेर अब के गर्ने, केन्द्रीय सङ्घ आफैमा मात्रै केही होइन, देशैभरि हाम्रा किसानहरू छन्, किसानका नेतृत्वदायी निकायहरू जिल्ला जिल्लामा छन्, ती जिल्ला जिल्लाका नेतृत्वहरू समेत हामीले अस्ति 4 गते हामीले यही काठमाडौँमा बोलाएर उहाँहरूसँग परामर्श लियौँ। त्यो परामर्श लिइसके पछाडि आन्दोलनको विकल्प छैन। यो देशमा बानी परेको सरकार छ, आन्दोलनको बानी परेको। जब आन्दोलन सडकमा नदेखिएसम्म कोही भोको छ कोही नाङ्गो छ भनेर नहेर्ने भयो। यो सरकारले खोजेको हो त यही विषय, हामी त्यो विषयमा जान बाध्य भएका हौँ त? हो भने अब एकपटक हामी फेरि आन्दोलनको उभिनै पर्छ भन्ने एउटा निष्कर्ष निकालेर हामीले अहिले फरक किसिमको आन्दोलनको सुरुवात गरेका छौँ। हिजो हामी केन्द्रीकृत आन्दोलन गर्थ्यौँ, आज देशैभरि सामूहिक आन्दोलन गर्दैछौँ। दुग्ध विकास संस्थान, निजी डेरीहरू र हरूका एनडिए, डिआइए र जिल्ला जिल्लामा रहेका निजी डेरीहरूका उद्योगहरूमा धरना दिने हो। हामी धरना दिने हो र त्यो धरनाको निमित्त हामीले अब सरकारलाई अल्टिमेटम दिएका छौँ, उद्योगहरूलाई अल्टिमेटम दिइसकेका छौँ। यदि यो 82 सालको भाद्र 15 गतेभित्र दुधको भुक्तानीको व्यवस्थापन गरिएन भने हामी भाद्र 19 गतेबाट हामीले प्रत्येक उद्योगीहरूको सङ्घ सङ्गठनको कार्यालयहरूमा हामी धरना दिने र नेपाल सरकारको दुग्ध विकास संस्थानको लैनचौरमा धरना दिने गरी हामीले आन्दोलनको यो किसिमको रूपरेखा तयार गरेका छौँ। र यो त्यो सँगसँगै अब हामीलाई आशा छ, उद्योगीहरूले पनि त्यहाँसम्म हामीले पुर्याउनुहुन्न भन्ने हामीले विश्वास गरेका छौँ र नेपाल सरकारले पनि त्यो लैनचौरमा लगेर हाम्रा किसानहरूलाई र हामीलाई लगेर उभ्याउने छैन।
सङ्घले सरकारलाई तोकेको न्यूनतम मूल्यभन्दा कममा दुध खरिद गर्ने उद्योगलाई कानुनी कारबाही गर्नुपर्ने, सस्तो मूल्यमा पशु खाद्य र अन्य पशुपालन सम्बन्धी वस्तु उपलब्ध गराउनु पर्ने, सहकारी मार्फत किसानलाई बीमा कार्यक्रमको सुविधा प्राथमिकतामा कार्यान्वयन गर्नुपर्ने माग पनि गरिएको छ। त्यस्तै निर्यात हुने दुधजन्य पदार्थमा सहुलियत अनुसार अनुदानको व्यवस्था गर्नुपर्ने, उद्योगहरूमा रहेको स्टकलाई ऋण सुविधा उपलब्ध गराई बिक्री सहज बनाउनु पर्ने र दुध विकास संस्थान तथा सङ्घलाई संस्थागत सुधार गरी पूर्ण संरचना गर्नुपर्ने माग सङ्घले अघि सारेको छ। सङ्घले यदि यी मागहरू तुरुन्त कार्यान्वयन नभए आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिएका छन्।
रौतहटका किसानहरू रासायनिक मलको अभावसँग सङ्घर्ष गरिरहेका छन्।
समयमा मल नपाउँदा खेतबारीमा उत्पादन प्रभावित भएको किसानहरूले गुनासो गरेका छन्। स्थानीय सहकारी संस्था मार्फत महँगोमा मल बिक्री, लुकाएर वितरण र माग अनुसार मल नपाउने समस्या बढ्दै गएपछि केही ठाउँमा किसान आन्दोलन समेत भएका छन्। गरुडामा त किसानहरूले सहकारी संस्थाबाट बोडा बोडा मल लुटपाटसम्म गरेका छन्। जिल्लामा करिब 66,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 35,000 हेक्टरमा धान रोपाइँ हुने तथ्याङ्क छ। कृषि ज्ञान केन्द्रका अनुसार धान खेतीका लागि करिब 10,000 मेट्रिक टन युरिया र 8,000 मेट्रिक टन डिएपी आवश्यक पर्छ, तर माग अनुसार मल नआएको स्वीकार अधिकारीहरूले गरेका छन्। अभाव समाधानका लागि स्थानीय तह र सरकारी संस्थालाई अनुगमन र वितरणमा कडाइ गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ।
बागलुङको बरेङ गाउँपालिकामा तरकारी खेतीमा देखिएको समस्या समाधानका लागि कृषि प्राविधिक समूहले अनुगमन गरेको छ।
कार्यक्रममा बागवानी विज्ञहरूले माटो रोग र किराबाट हुने समस्याबारे किसानलाई जानकारी दिए। कृषि ज्ञान केन्द्र बागलुङले डल्ले खुर्सानी सहितका बालीमा देखिएका रोग किराको समस्या समाधान गर्न वैज्ञानिक र किसानबीच छलफल आवश्यक भएको जनाएको छ। प्राविधिकहरूले रोग नियन्त्रण, किरा व्यवस्थापन र विषादीको नियन्त्रणमा किसानलाई सचेत बनाउन निरन्तर अनुगमन गर्ने बताएका छन्।
लुम्बिनी प्रदेशमा कृषकलाई अनुदानमा उपलब्ध गराइने डिएपी मलको नयाँ कोटा निर्धारण गरिएको छ।
प्रदेश सरकारले हाललाई करिब 11,044 मेट्रिक टन डिएपी वितरण गर्ने भएको छ। यस अन्तर्गत कृषि सामग्री कम्पनी लिमिटेड मार्फत 5,699 मेट्रिक टन र साल ट्रेडिङ कर्पोरेसन मार्फत 5,345 मेट्रिक टन मल वितरण गरिनेछ। चालु आर्थिक वर्ष 2082-83 का लागि प्रदेशलाई 42,747 मेट्रिक टन अर्थात् कुल कोटाको 21% तोकिएको हो। गत वर्ष 28,000 मेट्रिक टन डिएपी वितरण भएको थियो। मन्त्रालयले मल वितरणलाई पारदर्शी र व्यवस्थित बनाउन निर्देशनालय र कृषि कार्यालय मार्फत अनुगमन गर्ने जनाएको छ।
जाँदा जाँदै एकपटक फेरि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू।
दुध सहकारी सङ्घको सरकार समक्ष 11 बुँदे माग कार्यान्वयन नभए आन्दोलनको चेतावनी। रौतहटमा रासायनिक मल अभाव, किसान सङ्कटमा। बागलुङमा कृषि समस्यामाथि अनुगमन। लुम्बिनीमा डिपिए मलको नयाँ कोटा निर्धारण।
हवस् त आजलाई बिदा दिनुहोस्। कृषि समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।